दिदीको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो
बाई अजी, लु मल्चो पनि बाई।
फेरि यहाँ 2 PM को मेरो चिया गयो होला guys.
Hello everyone, good morning, जोजोलोपा, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुन्नु फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो एन्ड भ्लगको साथमा। साथीहरू, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु।
नामलाबाट अब हिँड्नु आँट्यौँ।
हेलो अजी,
नामलाबाट घर जानु लागेको, अब भोलि काठमाडौँ। फोन गर्दै गर्दै जानु हामीलाई है।
अब हेलो अजा, हेलो भनिदिनु अरे अजा।
हेलो हेलो हेलो, कोही कसलाई भनेको?
अब राम्रोसँग बस्नु अजा,
ए आफैलाई पो अर्कालाई भनेर भयो।
यो भिडियोमा नि अजा।
ए आफू आफै।
अनि होइन, यो भिडियो चाहिँ अब म युट्युबमा लगाउँछु नि त अजा, अनि उहाँ चाहिँ धेरैजनाले हेर्नुहुन्छ क्या, त्यही भएर चाहिँ।
हो। ए
अनि त्यो साथीहरू अजीले भनि नै हाल्नुभयो, अहिले चाहिँ अब बिहानै छ, पानी पर्दैछ। अनि अब हामी चाहिँ उता घर जान लागेको, किनकि बहिनीको कम्प्युटर क्लास छ नि त, त्यही भएर अब हिजो चाहिँ बस्यौँ यति।
होइन, के पैसा पाउँछ?
हजुर
पैसा पाउँछ
अलि पछि। अनि त्यो भित्र उयो गर्दै हुनुहुन्छ, मल्जूहरू माथि हुनुहुन्छ।
के हौ? मैले।
बाई बाई अजी, ल मल्जू पनि बाई।
राम्रो जानु।
अर्को मल्जू त देखि नै मान्नु। हेलो मामा, मामा चाहिँ हामीलाई छोड्नको लागि जाँदै हुन्छ यहाँ पानी परेर चाहिँ।
बाई बाई
अनि गयौँ है अजी, अजा लु।
अझै बाई है। अजा बाई।
अनि
अभियानलाई गयो भनिदिनु है।
अब हामी चाहिँ गयौँ साथीहरू।
भयो।
सो साथीहरू, अहिले चाहिँ हामी गाडी चढेर यहाँ बिर्तामोड पनि आइसक्यौँ होइन। अनि अघिसम्म चाहिँ एकदमै भिड थियो नि त गाडी, त्यही भएर मैले भिडियो पनि बनाइनँ। सबजना निन्द्रामै, राति एकदमै ढिलो सुतेको थियौँ नि त, त्यही भएर। अनि अहिले बिर्तामोड आएपछि चाहिँ सबै गाडी खाली भयो। धेरै चाहिँ सरी, यताबाट चाहिँ उता इलामहरू जानेहरू हुनुहुन्छ नि त, त्यही भएर यता चाहिँ ओर्लिहाल्नुहुन्छ। अब हामी त काकरभिट्टा भनेको त लास्ट स्टेसन हुन्छ, हामी काकरभिट्टा। अनि इलाम भनेको सुनेर चढेको हो क्या नि। अनि हामी त अब लास्ट स्टेसन हो काकरभिट्टा त, अनि त्यही भएर अब चाहिँ जाँदैछौँ साथीहरू।
A few moments later.
Hello everyone, welcome back to my Sunu Shrestha vlog. मेरो दिदीको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो दिदी चाहिँ भर्खरै घर आइसक्नु भएको, सो त्यही भएर फ्रेस हुँदै हुन्छ। मलाई चाहिँ मम्मीले चिया हेर्ने काम दिनुभएको थियो, सो त्यही भएर म किचनतिर जान्छु। यहाँ हाम्रो यहाँ चिया पनि पाक्दैछ हो, खोइ त देखिएन गाइस। यहाँ चिया पाक्दैछ है गाइस, मैले चाहिँ देखाउन सकेन। उइ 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 उइ, चिया धन्नले उम्रेर गएन गाइस, त्यही भएर म ग्यास सानो पार्दैछु। अब भेटौँ दिदीलाई। गाइस यहाँ हुन्छ मेरो दिदी। हेलो
हेलो।
दिदी चाहिँ भर्खरै आएर फ्रेस हुनुभएको होइन।
सो साथीहरू, हामी चाहिँ आइसकेको छौँ होइन। अनि आएर चाहिँ अहिले चाहिँ बहिनीले भिडियो बनाउँदै रहेछ, म चाहिँ यताउति हेर्दै। अनि चिनिहाल्नुहुन्छ हजुरहरू त मेरो सानो बहिनी हो भनेर। अनि उसले नै पुरा भ्लग गरेर उयो रहर गर्छ नि त, त्यही भएर उसले पनि गरेको अरे। हामी चाहिँ भर्खर आइपुगेर कपडा खोल्नु बस्यौँ, निन्द्रामै छौँ हामी चाहिँ। अनि
आज चाहिँ गाइस हजुरहरूलाई निन्दा लाग्यो कि लागेन? आज चाहिँ रातभरि लाइट गएको थियो।
यहाँ चाहिँ गएको थियो, उहाँ त थियो नि दादा, उहाँ त हामीलाई मजा आयो।
यहाँ त रातभरि त लाइट। अनि यता चाहिँ मेरो दादा हुन्छ, भर्खरै आउनु भएको छ, चिनिहाल्नुहुन्छ होला।
खतरा भ्लगर बन्छ होला हौ, यसरी हौ, यसरी।
म चाहिँ गाइस पुड्की छु, त्यही भएर मजाक उडाउनुहुन्छ जहिले।
पुडी म चाहिँ पुड्की छु।
अनि हाम्रो बहिनी चाहिँ अलि मोटी पनि छ तर राम्री छ।
मोटी मात्र धेरै मोटी छ। मोटी न मोटी छ।
हेर्नु न, हेर्न यहाँ मेरो दादाको कपाल चाहिँ हेर्नु न, कर्ली।
कपाल यस्तै हो।
त्यही साथीहरू, अब चाहिँ हामी यताउति चियाहरू खानुपर्ने हुन्छ। चिया पकाइसकेको
खै उम्रिँदैछ। ला मेरो चिया गयो होला गाइस। ए फाइनली। ए चिया सानो बनाएको थिएँ। हजुर। ए यहाँ हाम्रो यहाँ बाबा हुनुहुन्छ। हेलो, यता ल्याउनु न। ए यहाँ हुन्छ। ए हाम्रो खोइ त हेलो भनिदिएको।
हेलो।
बाबा चाहिँ यहाँ हेर्दै हुन्छ नयाँ गाना।
भरे कपिराइट लाग्छ हौ। बाबाको चाहिँ फेभरेट गीत भएको छ अहिले।
होइन गाइस, नयाँ गाना आएको रहेछ, त्यही भएर सुन्दै हुन्छ। झन् गाना नदेखाउनु भन्दै
यहाँ बाबा चाहिँ गीत सुन्दै। यहाँ हाम्रो चाहिँ घर आएपछि चाहिँ यस्तै चल्छ साथीहरू। अनि आजको मौसम चाहिँ देख्न सक्नुहुनेछ हजुरहरूले, पुरै चिसो होइन, अनि पानीहरू परेर अनि तेरो लुगाहरू त।
छोडिदिनु, एकछिनतिर धोएर सुकाउँछु।
अनि अहिले चाहिँ यस्तै भइरहेछ, अब बस्नुपर्ने हुन्छ हामी चाहिँ।
गाइस म हजुरहरूलाई देखाउँछु मैले चिया बनाएको। अनि अघि चाहिँ मैले देखाउन सकेन because मलाई यस्तो यस्तो गर्नु आउँदैन थियो, सो त्यही भएर। ओके गाइस,
त्यो साथीहरू अब चाहिँ चिया ल्याउँछ अनि म देखाइदिन्छु ल।
गाइस हेर्नु सक्नुहुन्छ होला मैले यहाँ चियाहरू बनाइसकेँ। मैले बनाएको चिया चाहिँ यस्तो हुन्छ। अनि यहाँ बनिरहेको छ। अनि यहाँ पफ, यो चाहिँ दिदीको फेभरेट हो। मैले चाहिँ भर्खरै दोकान गएर ल्याइदिएको। सो म चाहिँ तर मोबाइल लिएर जाउँ भन्दै थिएँ, तर दोकानमा भिड थियो, पानी पनि परिरहेको थियो गाइस, त्यही भएर मैले ल्याउन चाहिँ पाएन। So next time okay. So अहिले चाहिँ हेर्नुहोस्, अब चाहिँ हामी चिया खान लागेको छौँ यस्तो पानीमा। यहाँ पानी पर्दैछ। मलाई पानीमा चिया खान कस्तो मजा आउँछ क्या गाइस।
म चाहिँ चिया लभर हो पनि भन्न।
म चाहिँ चिया लभर हो क्या गाइस, त्यही भएर मलाई दुध चाहिँ खासै मन पर्दैन क्या।
सो साथीहरू, बहिनीको कुरा त सुनि नै हाल्नुभयो होला होइन। अनि बहिनीको चाहिँ यसलाई चाहिँ चिया चाहिँ जति बेला पकाएर दिँदा, जति पकाएर दिँदा पनि चिया खान्छ, जतिचोटि पनि।
म चाहिँ चिया लभर। खोइ त बाबा उठ्नु भएको।
बाबा त चिया खानु हुँदैन, बाबाको लागि स्पेसल नास्ता रेडी हुँदैछ हाम्रोमा चाहिँ।
हामी जाउँ।
नास्ता पनि देखाउ न बाबाको नास्ता।
बाबाको नास्ता चाहिँ लु त मौसम देखाएर आइज आयो। सरी,
बाबाको नास्ता चाहिँ बोकाको चिची हो। हो हो हो। ला हमला देख्नुभयो होला, यहाँ मम्मीले बनाउँदै हुन्छ हमला बोकाको चिची अहिले बनाउँदै हुन्छ। यी गाइस बोकाको चिची।
बोकाको अन्डा, बोकाको अन्डा हो,
ला बाबा
बोकाको अन्डा बाबाको।
ओइ होइन बोतल झरेको। गाइस देख्नुभयो होला।
अब हामी चाहिँ चिया खान
ए बाबाले यहाँ नास्ता देखाइदिनु भन्दै हुन्छ नि। गाइस लाइट नभएर अन्धकारले बसिरहनु भएको छ।
आज चाहिँ
अरू बेला चाहिँ बाबा जहिले समाचार नत्र टिभी हेरिराख्नुहुन्थ्यो, बिचरा लाइन छैन नि त, त्यही भएर। यहाँ हाँस्नु भएको चाहिँ हेर्नु न।
खाना
लु गाइस अब चाहिँ हामी चिया खान्छौँ, चिया खाएपछि भेटौँ हस्, बाई। हेलो गाइस, अब चाहिँ म रेडी भइसकेँ। अब चाहिँ म स्कुल जान आँटेको छु। अनि यता भर्खरै मलाई दिदीले कपाल बाँडिदिनु भएको छ।
यता दादा हुनुहुन्छ, अनि यता बाबाले चाहिँ दोकान पठाउनु आँट्नु भएको छ। आया खोइ मेरो बोतल। गाइस म चाहिँ रेडी हुनु तयार हुँदैछु।
सो साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँ कहाँ हिँडेको भन्दै हुनुहुन्छ होला। हामी चाहिँ यता खोला हिँडेको साथीहरू, आज खोला खेल्नको लागि होइन। अनि अघिसम्म चाहिँ बहिनीले भ्लग गरिरहेको थियो, आज चाहिँ धेरै जसो बहिनीले भ्लग गर्न रहर गर्छ नि त। मैले उसलाई दिएको थिएँ, के कस्तो बनाएको छ चाहिँ मलाई त्यस्तै चाहिँ थाहा भएन, अब हेरेको छुइनँ। अब चाहिँ पालो रहेको छ मेरो भ्लग गर्ने होइन। अनि त्यही हो साथीहरू, बहिनी र दादा चाहिँ उहाँ गइसक्नु भएको छ, पछाडि रिया आउँदैछ। अनि म चाहिँ यहाँ बिचमा हिँड्दैछु भिडियो गर्दै। घाम चाहिँ लड्सक्छ, यस्तो शीतल भयो, बिहान पानी पऱ्यो भनेर रमाएको त अहिले त टन्टलापुर घाम। अनि हामी खोला नगएर को जान्छ साथीहरू खोला? हामी चाहिँ गइदिएको। अब चाहिँ साथीहरू खोला खेल्न त आइयो हामी। पानी चाहिँ यहाँ हेर्नुहोस् न, पानी चाहिँ यस्तो फोहोर यस्तो फोहोर रहेछ कि बेहालत भयो। अब घाम तापेर बस्दा बस्दा गरेर जानु होला। यत्तिकै गर्मी नभएको झन् घाम ताप्दा हेर्नु त यहाँ यस्तो छ कि धमिलो त, अनि के गर्नु।
गाइस तपाईँहरू सन्चै नै हुन्छ होला। सो म चाहिँ भर्खरै स्कुलबाट आएको। सो स्कुलबाट आएर चाहिँ यहाँ दिदीहरूले पानीपुरी किनिदिनु भएको रहेछ मलाई, अनि त्यही भएर यहाँ खाँदै हुन्छ।
तँलाई होइन, हामी सबैलाई।
खै त पानीपुरी देखाइदिनु भएको?
ए फोन चाहिँ कता पारेको?
इ आ
साथीहरू
स ए चस भन्दै हुन्छ गाइज। सो गाइज म चाहिँ भर्खरै आएको छु स्कुलबाट। मलाई चाहिँ एकदम गर्मी भइरहेको छ। अब चाहिँ म किचनमा गएर चिसो पानी खानेछु। फेरि चिसो पानी पनि छ कि छैन? आराम फेरि यहाँ 2 PM उयो हुँदै रहेछ, यहाँ फेरि 2 PM तयारी हुँदै रहेछ गाइज। 2 PM र वाइवाईको के हो यो गाइज? यो पानी हो, यो पानी पनि नहुन सक्छ। बाबा यो पानी हो? गाइज बाबाले सोध्नुपर्छ because कस्तो साह्रो कान्छी लाग्यो गाइज। सो गाइज अब म चाहिँ भर्खरै स्कुलबाट आएको छु। अब म ड्रेस सेस फेर्छु अनि म फ्रेस हुन्छु। अनि फ्रेस भएर सो दिदीहरू चाहिँ खाँदै हुन्छ, हेर्नु सक्नुहुन्छ होला।
सो साथीहरू, आजको भ्लग चाहिँ प्रायः सबै बहिनीले नै गरिरहेको छ होइन। अनि अघि चाहिँ हामी खोला गएको थियो, हजुरहरूले देखि नै हाल्नुभयो। अनि खोला चाहिँ गएको धमिलो पानी भएर हामी यत्तिकै आइहाल्यौँ। आउँदाखेरि चाहिँ मैले भ्लगहरू गरिनँ, एकदमै घाम थियो, एकदमै गर्मी थियो। अनि सिटीमा सुई आइहाल्यौँ। त्यही भएर चाहिँ साथीहरू अहिले चाहिँ उयो गरेको। अब चाहिँ हामी पानीपुरी खाँदैछौँ। सो साथीहरू, आज चाहिँ फुल मेरो चाहिँ फ्यामिली भ्लग भएको छ। अनि यहाँ चाहिँ मेरो बहिनी चाहिँ माम खाँदैछ, अनि म चाहिँ भिडियो लिइरहेको छु साथीहरू। आजको भिडियो चाहिँ फुल बहिनीले नै लिएको हो। ऊ चाहिँ माम खाँदैछ यहाँ। आज चाहिँ फ्राइड राइस स्पेसल होइन, यो चाहिँ
सोया सस हालेको,
सोया सस हालेर स्पेसल फ्राइड राइस बनाइदिएको साथीहरू।
अन्डा अनि के पो आलु अनि भात र सोया सस हालेर भएको, यस्तो दामी भएको छ गाइस।
अनि त्यसरी नै बनाएँ। आज चाहिँ प्रायः फुल भिडियो नै बहिनीले बनाएको हो होइन।
अनि त्यही हो साथीहरू, आज चाहिँ फुल फ्यामिली भ्लग नै भएको छ। हजुरहरूले माया र साथ दिएर हेरिदिनुहुन्छ भन्ने मैले आशा राख्दै अब चाहिँ म भिडियो पनि एन्ड गर्न चाहन्छु। अनि यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनुहोस् होला। अनि धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई।
माया मेरो युट्युब फ्यामिलीलाई। अहिले बाई बाई अहिलेलाई।